नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई छानबिनको दायरामा तानेपछि नेपाली समाज तरङ्गित बनेको छ। भ्रष्टाचारको आहालमा डुबेको समाजलाई अख्तियारले थोरै भए पनि आशा जगाइदिएको छ। आशा आशंका मुक्त भने छैन। विवादका बीच प्रमुख आयुक्त बनेका पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीको सक्रियतामा अख्तियारले केही सरकारी अधिकारी र प्राज्ञलाई छानबिनको दायरामा ल्याएको हो। को छन् त अख्तियारको छानबिनमा परेका व्यक्तिहरू? किन परे उनीहरू छानबिनमा? चर्चा गर्नेछौँ यो खण्डमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेतृत्वविहीन हुँदा यसको काम कारबाही प्रभावित भएको थियो। विवादका बीच पूर्व मुख्य सचिव लोकमान सिंह कार्की प्रमुख आयुक्त बनेको 2 महिनासम्म अख्तियार मौन जस्तै रह्यो। प्रमुख आयुक्त पाएको झन्डै 2 महिनापछि अख्तियारले कर्मचारी र प्राज्ञिक क्षेत्रमा निशाना लगाएको छ। यसले ती क्षेत्रलाई तरङ्गित बनाइदिएको छ। विभिन्न क्षेत्रका प्रतिष्ठित 100 जना भन्दा बढी व्यक्तिहरूलाई अख्तियारले छानबिनको दायरामा ल्याएको छ।
हामीसँग धेरै सूचनाहरू आएका छन्, धेरै मान्छेहरूको, धेरै व्यक्तिहरूको सूचना, अकुत सम्पत्ति कमाएको भन्ने सूचनाहरू, उजुरीहरू प्राप्त भएका छन्। तीमध्येमा धेरै रिपिटेडली पर्ने आधारमा नै छ। त्यसपछि हामीसँग भएको हाम्रा इन्टेलिजेन्सहरूले, हाम्रा यहाँ आयोग एउटा डिभिजन छ, इन्टेलिजेन्सबाट प्राप्त भएका सूचनाहरू, अनौपचारिक औपचारिक स्रोतबाट प्राप्त भएका सूचनाहरू र अनौपचारिक स्रोतबाट प्राप्त भएका सूचनाहरूलाई पनि हामीले प्रयोग गरेका सूचनाका आधारहरूलाई विश्लेषण गरेर हामीले यो निकालेका हो।
अख्तियारको छानबिनमा परेकाहरूको बैंक लकर समेत सिज गर्न राष्ट्र बैंकलाई अनुरोध गरिसकिएको छ। अख्तियारले छानबिनको दायरामा ल्याएका व्यक्तिहरूमध्ये कतिपय आर्थिक कारोबार गर्ने निकायसँग सम्बन्धित छन् भने कतिपय अति सम्मानित पेसा मानिने शिक्षण क्षेत्रका। उनीहरूको आर्थिक हैसियतमा व्यापक हेरफेर भएको तथा कतिपय अवस्थामा पदीय हैसियतको दुरुपयोग गरी अनावश्यक चलखेल गरेको आशंकामा अख्तियारले छानबिन सुरु गरेको हो। आखिर को हुन् जसलाई अख्तियारले आँखा लगाएको छ? नापतौल तथा गुणस्तर विभागका महानिर्देशक राम आधार शाह, त्रिभुवन विमानस्थलका भन्सार कार्यालयका उपसचिव सुदीप शाह, त्रिभुवन विश्वविद्यालयका उपकुलपति हिराबहादुर महर्जन, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति महेश्वर मान श्रेष्ठ, पूर्वाञ्चल विश्वविद्यालयका पूर्व उपकुलपति राम अवतार यादव, पूर्वाञ्चल विश्वविद्यालयका रजिस्ट्रार निरोज पाण्डे, पूर्वाञ्चल विश्वविद्यालयका पूर्व रजिस्ट्रार राजकुमार ठाकुर, औषधि व्यवस्था विभागका महानिर्देशक राधारमण प्रसाद सिंह, सोही विभागकी निरीक्षण शाखा प्रमुख विजय लक्ष्मी श्रेष्ठ, स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्था महाशाखा प्रमुख नरेश प्रताप केसी, नेपाल मेडिकल काउन्सिलकी संयोजक शशि शर्मा, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्राध्यापक अरुण सायमी, शिक्षण अस्पताल एनाटोमी विभागका रतिन्द्र श्रेष्ठ, रामप्रसाद उप्रेती, सहायक डिन शरदराज वन्त, Bimal Sinha, BP Koirala memorial cancer अस्पतालका अध्यक्ष डाक्टर भक्तमान श्रेष्ठ, कृषि सामग्री कम्पनी महाप्रबन्धक अम्बरराज खयर, शिक्षा मन्त्रालय उच्चस्तरीय अनुगमन समितिका सदस्य सचिव सूर्य गौतम, उच्च माध्यमिक शिक्षा परिषदका उपाध्यक्ष हेमकुमार मिश्र, परिषद सदस्य सचिव भीमलाल गुरुङ, उदयपुर सिमेन्टका महाप्रबन्धक सुरेन्द्र चौरसिया, उद्योग विभाग सुविधा शाखाका उपसचिव रामशरण चिमौरिया, नापतौल तथा गुणस्तर कार्यालय पर्साका प्रमुख श्रीपति झा।
अहिले जति पनि नाम हामीले पत्रिकामा मैले पढ्ने मौका पाएँ, त्यसबाट के जाहेर हुन्छ भने यी भ्रष्ट त हुन् नै। अब कसैको मतलब के भने कसैबाट सम्पत्ति आएर कुनै किसिमको कानुनी रूपमा त बच्न सक्छ, तर कानुन मात्रै कुरा होइन, नैतिकताको पनि कुरा हो, व्यवहारको कुरा हो, देखावाको कुरा हो, वास्तविकताको कुरा हो कि वास्तवमा त्यो मान्छे अमुक मान्छे भ्रष्ट हो कि होइन भनेर उसको रहन सहन, आहार विहार, तौर तरिका, उसको पूर्व कार्य, उसको पूर्व स्थिति र आजको स्थितिलाई तुलनात्मक रूपले अध्ययन गर्दा भ्रष्ट त भ्रष्ट भइहाल्छ।
यी बाहेकका 80 जना भन्दा बढी सरकारी अधिकारीहरूलाई अख्तियारले ताकेता गरेको छ। अख्तियारले यसअघि उति साह्रो ख्याल नगरिएको शिक्षा क्षेत्रमा हात हालेको छ। शिक्षा क्षेत्रमा व्यापक अनियमितता भएको तथा सम्बन्धन लगायतका सवालमा करोडौंको चलखेल हुने गरेको चर्चाका बीच प्राज्ञहरू छानबिनको दायरामा आएका हुन्। अनुसन्धानको घेरामा परेका यी अधिकारीहरूलाई सम्पत्ति विवरण फारम भर्न लगाइनेछ। फारम र अख्तियारसँग भएको सूचना आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढ्ने अख्तियारका प्रवक्ता श्रीधर सापकोटाको भनाइ छ।
आयोगले चाहिँ फर्म डेभलप गरेको छ, हामी त्यसलाई 13 पानी फर्म पनि भन्छौँ अथवा चाहिँ त्यसलाई चाहिँ सम्पत्तिको घोषणा गरेको फर्म पनि भन्छौँ। त्यो घोषणा गरेको फर्म हामीले उहाँलाई दिन्छौँ, उहाँलाई निश्चित समय दिन्छौँ। निश्चित समयपछि उहाँले त्यो फर्म लिएर आउनुहुन्छ, भरेर ल्याउनुहुन्छ। त्यसपछि हाम्रो आफ्नो स्रोत अनुसार त्यो फर्मका कुराहरू चाहिँ हामी टेस्ट गर्छौँ। त्यो इन्फर्मेसनहरू कति हदसम्म ठिक छन्, कति हदसम्म ठिक छैन भनेर आफ्नो हाम्रो यहाँभित्र सिस्टम छ, त्यो सिस्टमले चाहिँ त्यसलाई चेक गर्छ। चेक गरिसकेपछि अनि हाम्रो आफ्नो माध्यमबाट पनि इन्भेस्टिगेसन भइरहेको हुन्छ। इन्फर्मेसनहरू, डकुमेन्टहरू चाहिँ हामी कलेक्सन गर्छौँ। अनि यी सबै कुराहरू प्रोसेसमा गइसकेपछि हामी त्यसलाई एनालाइसिस गर्छौँ, विश्लेषण गर्छौँ। विश्लेषण गरिसकेपछि चाहिँ हामी त्यसको कन्क्लुजनमा पुग्छौँ।
छानबिनको दायरामा आएका मध्ये आधा जतिले फारम लगिसकेको अख्तियार स्रोतको भनाइ छ। छानबिनको दायरामा परेका अधिकारीहरूको बैंक लकर समेत रोक्का गरिएको छ। विभिन्न व्यक्तिहरूले दिएको उजुरीका आधार र अख्तियारको अनुसन्धानका आधारमा यी व्यक्तिहरू छानबिनको दायरामा आएका हुन्। भ्रष्टाचारको विषयमा अख्तियारले अनुसन्धान सकाएपछि विशेष अदालतमा मुद्दा दायर गर्नेछ। अख्तियारले छानबिन सुरु गरेकै भरमा कोही व्यक्तिले अख्तियारको दुरुपयोग गरेको भन्ने प्रमाणित हुँदैन। अख्तियारले छानबिन गरिसकेपछि निकाल्ने निष्कर्ष यसका लागि महत्त्वपूर्ण हुन्छ। तर अख्तियारले केही वर्ष यता छानबिन प्रक्रियालाई समेत प्रभावकारी रूपमा अगाडि बढाउन सकेको थिएन। अख्तियारले विभिन्न क्षेत्रका उच्च पदस्थ व्यक्तिहरूमाथि छानबिन थालेसँगै भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको हुनुपर्छ। छानबिन नै नभए भ्रष्टाचारी कटघरामा आउने कुरै भएन। छानबिन सुरु भएपछि भ्रष्टाचारी कानुनी कारबाहीमा आउने सम्भावना बढेको छ। तर छानबिन कति सशक्त हुन्छ तीव्र प्रतीक्षाको विषय बनेको छ।
अख्तियारमा कार्कीको नियुक्तिको विषय अझै विवादमा छ। विवादको समाधान अरूले होइन, उनकै कामले मात्रै गर्न सक्नेमा दुई मत छैन। नेपाली समाज जति चाँडो तात्दछ उति नै छिटो सेलाउने पनि गर्दछ। कार्कीले गर्ने केही राम्रा कामले उनको छवि राम्रो बनाउने निश्चित छ। कार्कीका लागि अहिले अवसरको थुप्रो छ, साथै चुनौतीको पहाड पनि। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ अख्तियारको अग्रसरताको विषयमा। अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको नियुक्तिबारे रहेको विवाद अझै पनि सेलाएको भने छैन। उनको विवादलाई मत्थर गर्ने एउटै माध्यम हो उनले गर्ने रचनात्मक काम। उनका सामु अहिले चुनौती र अवसर दुवै एकसाथ आइलागेका छन्। उनी के गर्दैछन्, कसरी अघि बढ्दैछन्, उनले मुख भने खोलिसकेका छैनन्। तर जानकारहरूका अनुसार उनी वार्की पारको शैलीमा अगाडि बढ्दैछन्। यो हेर्नुहोस्।
पूर्व मुख्य सचिव लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भएसँगै उनी चर्चामा छन्। उनको नियुक्तिको विषयलाई लिएर अझै पनि समाज विभाजित छ। सर्वोच्च अदालतमा अख्तियारमा उनको नियुक्तिको विरुद्धमा परेको रिट विचाराधीन छ। मंगलबार सर्वोच्चले उनी विरुद्धको रिट हेर्न नभ्याएको सूचीमा राख्दै साउन 15 का लागि पेशी सारिदियो। उनको विषयलाई लिएर हरेक दल र निकायमा मत विभाजित छ। यस्तो विषम परिस्थितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायको प्रमुखमा नियुक्त भएका कार्कीका सामु पदीय जिम्मेवारी गर या मर जस्तो पेचिलो छ। अख्तियारको प्रमुख भएपछि पनि कार्की सार्वजनिक रूपमा प्रस्तुत भएका छैनन्। उनका सहयोगीहरूले बताए अनुसार कार्की अहिले गम्भीर अध्ययन र अनुसन्धानमा छन्। उनी आफ्नो विवादास्पद छवि सुधार्ने गरी केही गर्न चाहन्छन्। अख्तियार प्रमुख भए लगत्तै वैशाख मसान्तमा उनले अख्तियारका तर्फबाट सार्वजनिक सूचना प्रकाशित गर्न लगाई सार्वजनिक ओहदामा रहेका व्यक्तिका विरुद्ध सूचना दिन आग्रह गरे। खाद्यान्नमा भएको मिसावटका सम्बन्धमा अख्तियारले चासो देखायो। बजार अनुगमनका क्रममा अख्तियारका प्रतिनिधि समेत सहभागी हुन थालेका छन्। कार्कीको नियुक्तिको विपक्षमा रहेकाहरूले उनलाई जनआन्दोलनको दोषीका रूपमा छन्। समर्थकले उनलाई हक्की स्वभावका व्यक्ति र राजस्व छलीका विरुद्ध निर्भीक रूपमा उभिने व्यक्तिका रूपमा व्याख्या गरिरहेका छन्। कार्कीका सामु समर्थकको मसिनो स्वरलाई दरिलो बनाउने दायित्व छ। जसले उनलाई नियुक्त गरे उनीहरूले नै उनको पक्षमा चुक्कसम्म बोल्न नसक्ने परिस्थितिका बीच उनको नियुक्ति भएको थियो। भ्रष्टाचार विरुद्धका अभियन्ताहरू कार्कीका सामुन्ने अवसर र चुनौती दुवै एकसाथ आइलागेको बताउँछन्।
अख्तियारले गर्न सक्छ, तर गर्ने उसको मनसाय छैन। भनाइको मतलब यदि उसको साँच्चीकै गर्ने मनसाय हो भने मैले अघि नै भने सबभन्दा पहिलो धन्यवाद दिने मै हुन्छु। जसरी मैले अहिले बोलिरहेको छु, मलाई विश्वास छ, म जस्ता धेरै मान्छेलाई विश्वास छ। र त्यसैले जुन किसिमको कारबाही अख्तियारले गर्नुपर्ने हो त्यो कारबाहीको सुरुवात चाहिँ ठिक छ, यसै गरी हो गर्ने, इन्डिङ कस्तो हुन्छ भन्ने कुरा अब त्यो त भविष्यले बताउने कुरा हो।
विवादास्पद छविलाई मेटाउनका लागि कार्कीले गर्ने केही काम पनि महत्त्वपूर्ण हुनेछन्। भ्रष्टाचारबाट आजित भएको लोकका लागि लोकमानले गर्ने केही काम पनि हाई हाई कमाउने मेसो बन्न सक्छ। उनले केही नगर्नु भनेको विवादास्पद छविमा थप बदनामी निम्त्याउनु हुनेछ।
त्यो त पक्का हो नि। अख्तियारको चाहिँ मतलब के भनेदेखि आयुक्तहरूको नियुक्ति कसरी भयो भन्ने कुरा जग जाहेर छ, मैले भनिरहनु पर्छ। प्रचण्डजीको पकेटको नाउँ जब जबरजस्ती सबैले चाहिँ मतलब के भनेदेखि अनुमोदन गर्नुपर्छ भने कुन अवस्थामा चाहिँ अख्तियारको मतलब आयुक्त नियुक्ति भयो? यद्यपि उहाँ फेरि त्यति नराम्रो मान्छे पनि होइन, उहाँले गर्नु होला, हेरौँ, वाच गरौँ। यदि गर्नु भने धन्यवाद छ, यो राष्ट्रले, यो जनताले उहाँलाई धन्यवाद दिन्छ। यदि नाटक गर्ने हो या माओवादीको लागि चाहिँ मतलब के भने पैसा सङ्कलन गरिदिने हो या चुनावको लागि पैसा सङ्कलन गर्ने हो भने यो केवल नाटक हो।
कठोर परिस्थितिका बीच प्रमुख आयुक्त नियुक्त भएका कार्कीलाई पदच्युत गर्न दुई निकायले मात्र सक्दछन्। एउटा सर्वोच्च अदालतले, दोस्रो संसदको 2/3 बहुमतले। अन्यथा उनी 6 वर्षका लागि काम गर्न स्वतन्त्र छन्। 6 वर्षसम्म रिक्त रहेको आयोगको प्रमुखमा कार्कीको नियुक्ति भएको हो। जानकारहरूका अनुसार कार्कीले पृथक विषयमा हात हाल्ने सोच बनाएका छन्। टेलिभिजनको पर्दामा आउन नचाहने कार्की निकट स्रोतका अनुसार उनले शिक्षा, स्वास्थ्य र राजस्वको क्षेत्रमा प्राथमिकता दिएका छन्। केही प्राज्ञ र सरकारी अधिकारीलाई छानबिनमा तानेर कार्की नेतृत्वको आयोगले एक खाले तरङ्ग पैदा गरेको छ। मानिसहरूले गम खाइरहेका छन्। यो तरङ्ग पानीको फोका बिलाए झैँ बिलाएर जान्छ वा यो टेलर मात्रै हो, खास फिल्म त कार्कीले देखाउन बाँकी नै छ। विवादास्पद छवि रहे पनि उनले भ्रष्टाचारका विरुद्ध चाल्ने कदम धेरैका लागि निर्विवाद रहने निश्चित छ।
अख्तियारप्रति अहिले धेरैको आँखा सोझिएको छ। अख्तियारलाई आशंकापूर्ण दृष्टिले हेर्नेहरूको कमी छैन। आशा गर्नेहरूभन्दा आशंका गर्नेहरूको स्वर चर्को छ यतिखेर। कार्की विवादको केन्द्रमा छन्, उनले आशंकालाई आशामा बदल्न सक्छन्। अहिलेको अहम विषय बनेको छ यही विषय। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।